प्रस्तुत छ विक्रम सम्वत 2081 जेठ 16 गते बुधबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूसँग जेठ 16 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। म कार्यक्रम प्रस्तुता ज्योतिषी पण्डित आचार्य गुरु। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूका लागि कस्तो रहेको छ त दिन? दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग, के गर्दा राम्रो, के गर्दा सावधान हुनुपर्ने, मेषदेखि मिनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला। आफ्नो राशिफल हेरिसके पछाडि, सुनिसके पछाडि आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पनि भिडियो सेयर गरिदिनुहोला। सँगै मसँग एकचोटि चिनाटिपन कुण्डली हेराउने देखाउने मन छ, विदेशमा हुनुहुन्छ, अत्यन्तै धेरै व्यस्त हुनुहुन्छ काममा, बाहिर हुनुहुन्छ भने अब घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईँले आफ्नै घरमा बसी बसी फोनको माध्यमबाट, वाट्सएप भाइबरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। चिनाटिपन कुण्डली देखाउने इच्छा छ अथवा कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट बाहिर कसरी निस्किन सकिन्छ भनेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ केही लगाउने इच्छामा हुनुहुन्छ भने पनि हजुरहरूले वाट्सएप भाइबरमा म्यासेज गरेर हजुरहरूले चिना हेराउने हो भने पालो लिएर हेराउन सक्नुहुनेछ। त्यसको लागि नम्बर रहेको छ 9821502108। यो नम्बरमा कन्ट्याक्ट गर्नको लागि 24 घण्टा खुल्ला गरिएको छ। यही जानकारी गराउँदै आउनुहोस्, आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 जेठ 16 गते बुधबार, तदनुसार सन् 2024 मे 29 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि दिउँसो 1:20 जाँदासम्म, तत्पश्चात सप्तमी तिथि लाग्नेछ। श्रवण नक्षत्र इन्द्र योग वृष्टिकरण आनन्दादि योगमा छत्र योग रहेको छ भने आज चन्द्रमा बेलुका 8:06 जाँदासम्म मकर राशिमा, तत्पश्चात कुम्भ राशिमा प्रवेश गर्नेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:52 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 6:53 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो उन्नति प्रगतिदायक समय, अत्यन्तै राम्रो समय भनिन्छ। भने बिहान 6:53बाट बिहान 8:36 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय, अघिको भन्दा पनि अझ बेस्ट समय भनिन्छ। 8:36बाट बिहान 10:19 जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ अत्यन्तै हानिकारक समय भनिन्छ। बिहान 10:19बाट मध्याह्न 12:02 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम राम्रो समय भनिन्छ। 12:02बाट दिउँसो 1:45 जाँदासम्म रोग बेला रहेको छ। यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ, त्यति राम्रो मानिँदैन। 1:45बाट दिउँसो 3:28 जाँदासम्म पनि उद्वेग बेला अशुभ समय रहेको छ। यसलाई पनि त्यति राम्रो मानिँदैन। भने 3:28बाट बेलुका 5:11 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ। भने 5:11बाट सूर्यास्तसम्म लाभ बेला रहेको छ। यसलाई अत्यन्तै राम्रो उत्तम समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा होस् अथवा कुनै पनि काम गर्दा शुभ अशुभ समयलाई विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ होस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट दशम स्थान यानि कि राज्य कर्म स्थानमा गएर चन्द्रमाको ग्रहगोचर रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको कृष्ण पक्षीय ग्रहगोचरको फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरूले आफ्नो आर्थिक स्थितिलाई मजबुत गराउन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा तपाईले केही समस्याहरू थिए भने ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका आय आर्जनका स्रोतहरूमा वृद्धि हुँदै जान्छन् र ब्याङ्क ब्यालेन्स पनि बढाउन सकिन्छ भन्ने दिन हो भने आज हजुरहरूले कहीँ कतै आफूले दिएको पैसा उठेको छैन, हैन, कहीँ पैसा फसेको छ भने त्यस्तो नउठेको फसेको पैसा रुपैयाँ धनलाई उठाउन प्रयत्न गर्ने हो भने उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू जे गर्नुहुन्छ तपाईहरुले दैनिक रूपमा त्यस्ता कामहरूमा प्रयास गर्दै जाने हो भने राम्रो फल मिल्छ भन्ने दिन हो। आज कर्म सिद्धिका लागि यो काम पुरा गर्छु भनेर तपाईले अठोट गरेर लाग्ने हो भने त्यो काम सफल हुन्छ र मन प्रसन्न रहन्छ। शरीरमा जोस जागर हिम्मत पराक्रम बढेर आउँछ। तपाईका लागि आजको दिन अत्यन्तै उत्साहजनक दिन, हौसलावर्धक दिन रहनेछ। आजको दिनमा हजुरहरू विशेष गरेर नयाँ काम सुरु गर्नका निमित्त पनि अगाडि बढ्न सक्नुहुन्छ हैन। रोजगारीका लागि कहीँ कतै तपाईहरू जान सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरूले कहीँ कतै लगानी गर्न पनि सकिन्छ भन्ने दिन हो। आज हजुरहरूले पहिलादेखि रोकिएका कामहरू अथवा त्यस्तै कुनै कारणवशले नबनेका कामहरू छन् भने त्यस्ता कामहरूलाई पनि अगाडि बढाउँदा लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई आफन्तजन इष्टमित्रहरूले भरपूर मात्रामा साथ सहयोग गर्नेछन्। इप्सित कामनाहरू तपाईका पूरा हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर दाम्पत्य सम्बन्धमा केही खटपटहरू थिए भने दाम्पत्य सम्बन्धमा भएका खटपट समाप्त हुँदै जान्छन्। दाम्पत्य सम्बन्धमा मधुरता बढ्दै जान्छ। प्रेम सम्बन्धमा भएका समस्याहरू हल गर्न सकिन्छ। प्रेम सम्बन्धमा एक किसिमको रमाइलो वातावरण, आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू सबैसित घुलमिल भएर अगाडि बढ्ने, सबैलाई सम्मान गर्ने, आफू सानो बनेर झुकेर अगाडि बढ्ने गरियो भने जस्तो सुकै कठिन भन्दा कठिन कार्य पनि समयमै सजिलै सम्पन्न पार्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको अलिकति ध्यान चिन्तनमूलक काम भनौँ अथवा खोज अनुसन्धानपट्टि तपाईँको अलिकति मन जान्छ, त्यतापट्टि सक्रिय हुनुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने हजुरहरू जति पनि दैनिक काम धन्दाहरू गर्नुहुन्छ, केही व्यवसायहरू गर्नुहुन्छ, व्यापारहरू छन् भने व्यापारिक लगानी आज तपाईँको बढ्छ, लगानी गर्न सकिन्छ भन्ने दिन हो भने सामाजिक क्षेत्रमा अग्रसर रहने महानुभावहरूले आज लाभ लिन सक्छन्, मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त गर्न सक्छन् भन्ने दिन सामाजिक क्षेत्रमा खट्ने जनहरूका लागि हो भने आज विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। विद्यार्थी वर्गहरूले आज मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्छन् र आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँबाट लाभ प्राप्त गर्न सक्छन् भन्ने दिन हो भने सरकारी कर्मचारीहरूले आज केही विशेष अवसरहरू प्राप्त गर्न सक्छन् भने प्राइभेट क्षेत्रमा रहेका कर्मचारीहरूले आफूभन्दा उच्च व्यक्तिहरूलाई आज रिझाउन सक्छन् र केही आफूले लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। कृषक वर्गहरूका लागि आजको दिन राम्रो छ, कृषिमा लाभ लिन सकिन्छ भन्ने दिन हो भने पशु व्यवसायी पशुपालन गर्ने जनहरूका लागि पनि दिन राम्रो छ, लाभदायी अवस्था हजुरहरूका लागि हो। आज खानपानमा क्रमिक रूपमा सुधार हुँदै जानेछ, राम्रै खाउँ राम्रै लगाउँ भन्ने दिन हजुरहरूका लागि रहनेछ भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आनन्दको वातावरण प्राप्ति हुन्छ भनेर मैले अघि नै भनिसकेँ। अझ हजुरहरूले आफ्ना प्रेमीको चाहिँ विशेष गरेर भावनाको कदर गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। त्यस्तै गरेर आज राजनीतिको क्षेत्रमा रहेका जनहरू हुनुहुन्छ अथवा सरकारसँग मिलेर केही कामहरू गर्ने जनहरू हुनुहुन्छ अथवा सरकारसँग सम्बन्धित ठेक्कापट्टा इत्यादिहरू छन् भने त्यस्ता जनहरूले पनि आज लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि राशि स्वामी रहेको छ मंगल ग्रह। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दाखेरि दक्षिण दिशाबाट गर्नुभयो भने असाध्यै राम्रो हुन्छ भने हजुरहरूले आज घरबाट निस्कँदै आज हजुरहरूले काम गर्दै जाँदाखेरि पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अथवा भनौँ पहेँला रङका कपडा लगाउन सकियो, पहेँलो चन्दन लगाएर निस्किन सकियो, पहेँलो रुमाल राख्न सकियो भने आजको दिनमा हजुरहरूले घरबाट निस्कँदै गर्दाखेरि दक्षिणमुखी भएर निस्किने, दक्षिण दिशाबाट काम गर्दाखेरि राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मंगल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव हुनुहुन्छ। ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
टरस वृष राशि,
वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट विशेष गरेर तपाईहरुको राशिबाट नवम स्थान यानि कि यो भाग्य स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। नवम स्थाने नृपभयम भन्ने चन्द्रमाको यो कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरू जुनसुकै क्षेत्रमा काम गरे पनि, तपाईहरू चाहे रोडमा काम गर्नुहोस् चाहे महलमा काम गर्नुहोस् हैन, हरेक क्षेत्रमा रहेका व्यक्तिहरूले आज हतार गर्नु हुँदैन, आत्तिनु हुँदैन। हतार गरेर अगाडि बढियो भने काम बिग्रिन सक्छ भन्ने दिन हो। त्यो भएको कारणले आज हरेक क्षेत्रमा हतार नगरिकन अगाडि बढ्नुपर्छ, धैर्य रहेर अगाडि बढे लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूको लागि हो। आज हजुरहरूको छोटोमोटो यात्राहरू हुन सक्छ। यात्रामा निस्कने क्रममा घर परिवारलाई अलिकति समय दिन सकिन्न कि भन्ने दिन पनि हजुरहरूका लागि हो भने आज अलिकति घर परिवार आफ्ना अभिभावक अग्रजहरूको चाहना परिपूर्ति गर्नका निमित्त तपाईँ अलि बढी खट्नुपर्छ कि भन्ने दिन पनि हो। आज विशेष गरेर हजुरहरूले दिन दुखी गरिब गुरुबा असहाय अशक्तहरूलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने धन धर्म भाग्यमा अभिवृद्धि हुन्छ भन्ने दिन हो भने आज हजुरहरू आफ्नो हक अधिकारका निमित्त कहीँ सङ्घर्ष गर्नुपर्छ, आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा जोगाउनका निमित्त तपाईँ खट्नुपर्छ भन्ने दिन हो। हुन त आज काम गर्दै जाँदाखेरि घरिघरि काममा विभिन्न किसिमका बाधा अड्चन आउन सक्छन्, घरिघरि तनावहरूले तपाईलाई झन तनाव सिर्जना गर्न सक्छ। काम गर्दै जाँदा आज हजुरहरूलाई घरिघरि विघ्न बाधाहरू आउन सक्छन्, विभिन्न किसिमका चिन्ताहरूले तपाईहरूलाई सताउन सक्छ, मनमा पनि शङ्का उपशङ्काहरू रहन सक्छन्, मन विचलित हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कसलाई भनौँ अथवा कसलाई नभनौँ, यसरी चाहिँ मन विचलित हुनुहुन्छ। यसरी चाहिँ हजुरहरूको मन विचलित हुन सक्छ। हजुरहरूले मनलाई विचलित नबनाएर अत्यन्तै धैर्यताका साथ तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काममा उत्पन्न भएका विघ्न बाधाहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्छ, तब मात्र अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने दिन हो भने आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन। बरु एक दुई दिन पर्खेर राम्रो दिनमा गर्दाखेरि राम्रो हुन्छ। अब आज तपाईहरूले गर्नै पर्यो कहीँ होइन, त्यस्तै चाहिँ इमर्जेन्सी पर्यो भने त्यो विषयसँग सम्बन्धित व्यक्तिहरूसँग राम्रोसँग राय सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोला। आज हजुरहरूलाई साथीभाइ इष्टमित्र छरछिमेकीको काममा खट्नुपर्ने दिन पनि हो। आज अरूको चाहिँ जिम्मेवारी पुरा गर्नको लागि खट्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले गर्दै आउनुभएका भन्दै आउनुभएका दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरूबाट सामान्य रूपमा लाभ लिन सक्नुहुनेछ भने आज हजुरहरूमा दिन ढल्किँदै गए सँगसँगै क्रमिक रूपमा तपाईहरूका काममा सफलता मिल्दै जान्छ। काममा चाहिँ एकचोटि सफलता मिलेन भनेर आत्तिने त्यस्तो चाहिँ गर्नु हुँदैन। एकचोटि भएन भने दोहोऱ्याएर गर्ने तेह्र्याएर गर्ने गरियो भने धैर्यताको बाँध फुट्न दिएन भने सबभन्दा राम्रो कुरा त्यही हो, त्यसले चाहिँ तपाईहरूलाई लाभ गराउँछ। आज हजुरहरू अलिकति घर परिवारका समस्याहरू छन् भने त्यस्ता समस्याहरूलाई हल गर्नपट्टि लाग्नुपर्छ भन्ने दिन हो भने आज खानपानमा विचार गर्नुपर्छ, यात्रामा निस्कँदा पनि विचार गर्नुपर्छ, अन्यथा मौसमी रुगाखोकी हुन सक्छ अथवा अन्य विभिन्न किसिमका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू नआउलान् भन्न सकिँदैन। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा हजुरहरूको वस्तु हराउन सक्छ, चोरी हुन सक्छ, त्यसले गर्दाखेरि आफ्ना चिजवस्तुको चाहिँ संरक्षण गर्ने अनि गएर जो पायो त्यसलाई चाहिँ भर नपर्ने, किनकि आज जो पायो त्यसलाई भर पर्दै गर्दाखेरि विश्वासघात हुन सक्छ, कसैले झुक्क्याउन सक्छ, कसैले फसाइदिन सक्छ भन्ने दिन पनि हो भने यात्रामा हजुरहरूलाई चोटपटक लाग्न सक्ने दिन भएका कारणले आज बाटो काट्दै हुनुहुन्छ, आफै ड्राइभिङ गर्नुहुन्छ होइन, अथवा तपाईहरूले जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, सडक पेटीमा काम गर्नुहुन्छ, त्यस्तो विभिन्न किसिमका जोखिमयुक्त क्षेत्रमा हुनुहुन्छ भने आज शरीरको निम्ति तपाईँले अलिकति सजग रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सामान्य रूपमा मनमा डर तरासहरू रहिरहन सक्छन् भन्ने दिन हो भने आज हजुरहरूले बाणीमा कन्ट्रोल गर्नुपर्छ। बोल्दै गर्दाखेरि अलिकति विचार पुर्याइएन, हेलचक्राइ गरियो भने राम्रा सम्बन्ध पनि बोलीकै कारणले चाहिँ बिग्रन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन मध्यम छ भने गृहिणी वर्गहरूका लागि आज व्यस्तता बढ्छ, आज धेरै अतिथिहरूको सेवा गर्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आज अलिकति झन्झट रहन सक्नेछ। आज अलिकति आलोचना खेप्नुपर्छ, आलोचनाको पात्र हुनुपर्छ भन्ने दिन हो। गीत सङ्गीत अनि गएर हजुरहरू जति पनि आजको दिनमा खेलकुदको क्षेत्रमा लाग्दै हुनुहुन्छ भने त्यहाँनिर हजुरहरूले आफ्नो मेहनतलाई बढाउनु पर्छ भन्ने दिन हो। अथवा सामाजिक सञ्जालमा खट्ने, भिडियोहरू अपलोड गर्ने अथवा त्यस्तो केही छ भने आज सकेसम्म नगर्दा हुन्छ, गरे पनि शुभ समयमा शुभ समयको विचार गरेर गर्नुहोला। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा विशेष गरेर रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र घरबाट निस्कँदै गर्दाखेरि हजुरहरू पूर्व दिशाबाट निस्कनुभयो, दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरलाई भाग्यको 50% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट अष्टम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। अष्टम स्थाने धनानी कष्टम भन्ने चन्द्रमाको कृष्ण पक्षीय ग्रह गोचरको फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरू घरियासी काम धन्दामा अलिकति बढी व्यस्त हुनुपर्छ कि घरका समस्याहरूमा अलि तपाईँ चाहिँ खट्नुपर्छ कि भन्ने दिन हो। आज साथीभाइहरूले भने जस्तो सहयोग गर्दैनन्, जसले गर्दाखेरि काममा चाहिँ समयमै सम्पन्न गर्न पाइँदैन, काममा पनि भने जस्तो लाभ हुँदैन। त्यसले गर्दा अलिकति कहीँ कतैबाट निराशा मिल्छ कि अलिकति खिन्न भएको महसुस हुन्छ कि भन्ने दिन हजुरहरूका लागि हो भने आज कार्यमा पनि भने जस्तो सफलता प्राप्त गर्न तपाईँले धेरै मेहनत गर्नुपर्छ भन्ने दिन हो। आजको दिनमा सहयोग गर्ने व्यक्तिभन्दा पनि आश्वासन दिने व्यक्तिहरू चाहिँ बढी भेटिन्छन् भने आज केही राम्रा समाचारहरू पनि सुन्नुपर्छ र केही नराम्रा समाचारहरू पनि सुन्नुपर्छ, जसले गर्दाखेरि मनमा विभिन्न किसिमका कुराहरू खेल्न सक्छन्, शङ्का उपशङ्काहरू चाहिँ मनमा चाहिँ रहन सक्छन्, डर तरासहरू पनि सामान्य रूपमा रहन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्न अगाडि बढ्दै गर्दाखेरि केही न केही विघ्न बाधाहरूले सताइरहने, केही न केही बाधा अडचन आइरहने भएको कारणले आफू अत्यन्तै चतुर भएर चारैतिर आफूले चाहिँ ख्याल गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खिएर राम्रो दिनमा गरियो भने राम्रो हुन्छ। आज नयाँ काम भन्दा पनि पुरानै कामहरूमा अघि बढाइयो भने राम्रो हुन्छ, पुराना कामले चाहिँ लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मनमा विभिन्न किसिमका चिन्ताहरू रहन सक्छन्, बेचैन रहन सक्नुहुन्छ, उत्साहमा कमी आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज आफ्नो चाहिँ जीवनसाथीसित भनौँ अथवा चाहिँ आफ्नो प्रेमीसित केही सामान्य मतभेदहरू रहन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले बोल्दै गर्दाखेरि बाणीमा कन्ट्रोल गर्नुपर्छ हैन, बोल्दाखेरि चाहिँ अलिकति विचार पुर्याइएन भने धेरै समस्या हुन सक्छ भन्ने दिन हो भने आफ्नो रिस, राग, आवेग हैन उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ, होइन भने फेरि भोलि गएर दुःख पाइन्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरू अत्यन्तै संयमित हुन आवश्यक छ, धैर्य रहेर अगाडि बढ्नुपर्छ र तपाईँ धैर्य रहेर अगाडि बढ्नुभयो भने लाभ हुन्छ भन्ने दिन हो। हुन त आज कमाई भन्दा पनि खर्च बढी हुन सक्ने दिन भएको कारणले खर्चमा पनि कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई विशेष गरेर पुराना यादहरूले सताउन सक्छन् हैन, अब प्रेम सम्बन्धमा पनि केही खटपट रहन सक्छन् भन्ने दिन हो भने विदेशमा रहेका जनहरूका लागि आजको दिन सामान्य हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् हैन, चुनावहरू हुँदैछन् भने हजुरहरूका प्रतिस्पर्धी धेरै मेहनती हुनेछन्, जसले गर्दाखेरि हजुरले सामान्य मेहनत गरेर हुँदैन, अलि धेरै मेहनत गर्नुपर्छ भन्ने दिन हो भने आज आफूले अनुशासन नियममा रहेर अगाडि बढ्नुपर्छ। नियम अनुशासन मिच्न खोज्यो भने फेरि केही समस्या पर्छ कि भन्ने दिन हो। आज हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि यात्रामा सजग रहनुपर्छ। घरमा पनि आफ्नो वस्तुहरूको चाहिँ आफैले चाहिँ तालाचापी पक्का गरेको हुनुपर्छ, होइन भने बहुमूल्य वस्तु हराउन सक्ने, चोरी हुन सक्ने दिन हो। बाटो काट्दै हुनुहुन्छ, बाटोमा हिँड्दै हुनुहुन्छ, भिडभाडमा जाँदै हुनुहुन्छ भने पनि आज बहुमूल्य चिजवस्तुहरू लिएर नजाँदा राम्रो हुन्छ। यो भन्दै गर्दाखेरि होइन लाउँदै नलाउने, हिँड्दै नहिँड्ने भने चाहिँ होइन, तर चाहिँ आफू सजग रहनुपर्छ भनेको दिन हो। आज हजुरहरूले दैनिक कामधन्दा बन्द व्यापारमा अलि विशेष ध्यान दिनुपर्छ। आज अरूको आश गरेर भन्दा पनि आफ्नो काममा बढी फोकस गरेर अगाडि बढ्यो भने लाभ हुन्छ। आज ठुल्ठुला आर्थिक लेनदेनका काम गर्ने, ठुल्ठुला नयाँ सामग्रीहरू घरमा ल्याउने यस्तो काम नगर्नुहोला। अरू कुराहरू हजुरहरूका लागि मध्यम फलदायी छ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दै जाँदाखेरि सेतो रङको प्रयोग गरेर अगाडि बढ्यो भने हुन सक्ने अशुभतामा कमी आउँछ, राम्रो हुन्छ भने आज हजुरहरूका लागि शुभ दिशा रहेको छ उत्तर। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बुध, शुभ रङ रहेको छ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता पाथिभरा, ओम श्री पाथिभरा देव्यै नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट सप्तम स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। विशेष गरेर आज हजुरहरूले आफ्नो जीवन साथीबाट भरपूर सुख प्राप्त गर्न सक्नुहुन्छ, साथ सपोर्ट मिल्छ, जसले गर्दाखेरि हौसला बढ्दै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरूले विभिन्न किसिमका भौतिक सुख साधनका चिजहरू प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने दाम्पत्य सम्बन्धमा, प्रेम सम्बन्धमा केही खटपटहरू आएका थिए होइन, केही मनमुटावहरू थिए भने हजुरहरूले सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्छ। सम्बन्ध सुधारका लागि प्रयत्न गरे सम्बन्ध राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर साझेदारी, पेसा, लगानीहरू छन्, व्यवसायहरू छन् भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले पुराना केही त्यस्तै समस्याहरू छन् भने त्यस्ता पुराना उल्झन समस्याहरूलाई सल्ट्याउनपट्टि लाग्नुपर्छ, ती समस्याहरूको हलको बाटो खोज्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा नयाँ सोच विचारको चाहिँ विकास हुन्छ, शरीर स्फूर्त रहन्छ, हौसला बढ्दै जान्छ होइन, आँट हिम्मत पराक्रम बढ्छ भन्ने दिन हजुरहरूका लागि हो। आँट हिम्मत पराक्रम बढ्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू सकेसम्म झै झगडादेखि टाढा रहेको राम्रो हुन्छ भने आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। घर परिवारलाई खुसी गराउन सकिन्छ। आज हजुरले कसैलाई सम्झाउनु पर्छ, अर्ती उपदेश दिनुपर्छ भन्ने दिन पनि हो भने हजुरहरूले आँटे ताकेका क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज हजुरहरूको तार्किक क्षमता बढ्नेछ, बौद्धिक क्षमता बढ्छ। कुनै पनि ठाउँमा तर्क वितर्क भइरहेका छन् भने त्यस्ता ठाउँमा तपाईँले आफ्ना प्रतिस्पर्धीलाई विजयी, आफ्ना प्रतिस्पर्धीलाई पराजित गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै सभा समारोहमा अथवा कुनै निर्णयात्मक क्षेत्रमा भाग लिनुपर्ने अवस्था आउँछ, जहाँ तपाईँले छलफल गर्दा धेरै विचार गरेर छलफलमा निर्णय दिनुहोला, होइन भने फेरि पछि पछुताउनु पर्छ कि भन्ने दिन हो। तपाईँको कारणले आज निर्णय गर्दाखेरि आत्तिनु हुँदैन, शीघ्र निर्णय लिनु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले सोच्दै नसोचेको काम बन्न सक्छ। आज कहीँ कतैबाट आकस्मिक रूपमा लाभ हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। यात्रामा निस्कने जनहरूका लागि दिन राम्रो छ, यात्रा सहज रहनेछ भने तपाईँले भोलिको दिनलाई सम्झिएर भोलिको दिनको लागि पनि नयाँ केही योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आर्थिक क्षेत्रमा तपाईँहरू मजबुत रहनुहुन्छ, आर्थिक आय आम्दानीका स्रोतहरू बढ्दै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो भने घरदेखि बाहिर रहेका जनहरू अथवा प्रवासमा रहेका जनहरूले आज सुखद समाचार सुन्न सक्नुहुन्छ। आज हजुरहरूलाई खुसी मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूलाई स्वादिष्ट भोजन प्राप्त हुन सक्छ। आज नयाँ स्थानको भ्रमण हुन सक्छ भन्ने दिन हजुरहरूको लागि हो। आज शरीर अत्यन्तै एक्टिभ रहनेछ, हजुरहरूले आँटे ताकेका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो भने कर्मचारी वर्ग, राजनीतिक क्षेत्रमा रहेका वर्गहरू हुनुहुन्छ अथवा गीत सङ्गीत खेलकुदमा रहेका वर्गहरूले पनि आज लाभ लिन सक्नुहुन्छ। आज सानातिना काम गरेर तपाईहरुले जनताको मन जित्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दै गर्दाखेरि हजुरहरूले रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्दा लाभ हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता रहनु भएको छ भगवान पशुपतिनाथ। ओम श्री पशुपतये नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज आफ्नो राशिबाट षष्ठ स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। षष्ठ स्थाने वित्तलाभम भन्ने चन्द्रमाको कृष्ण पक्ष ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज विशेष गरेर हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ लिन सक्नुहुन्छ। आज काममा अगाडि बढ्दै गर्दाखेरि ससुराली मावली पक्षबाट काममा साथ सहयोग प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने रोकिएको काममा हजुरहरू सक्रिय रहने हो भने लाभ मिल्छ। पुराना कामहरूलाई पनि तपाईहरूले निरन्तरता दिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले आफ्नो जीवनमा आइपरेका विभिन्न किसिमका दुःख क्लेश कष्टहरू छन्, समस्याहरू छन् भने ती दुःख क्लेश कष्टहरूलाई हल गर्नका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू सानातिना समस्याहरू आए भनेर आत्तिनु हुँदैन, धैर्यताका साथ अगाडि बढ्ने हो भने लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू सकेसम्म झै झगडा तर्क वितर्क होइन अनि गएर वाद विवाददेखि अलिकति टाढा रहेको राम्रो हुन्छ। आज हजुरहरूको मन भोग विलास सुख साधनका चिजहरूमा अलिकति बढी आकर्षित हुन सक्छ। आज राम रमाइलोमा तपाईँको चाहिँ मन जान्छ। धेरै समय पछाडि साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज काममा अलिकति प्रतिस्पर्धीहरू बढी मात्रामा हुन्छन् भन्ने दिन हो, तर हजुरहरू आत्तिनु पर्दैन। प्रतिस्पर्धीहरू जति भए पनि तपाईँले अलिकति आफ्नो मेहनतलाई बढाउने हो भने प्रतिस्पर्धामा जित हजुरले गर्न सक्नुहुन्छ, जित हजुरको छ भन्ने दिन हो। तर यो भन्दै गर्दाखेरि अब हेलचक्राइ गरियो होइन, अब कामै गरिएन भन्दै चाहिँ त्यसरी चाहिँ गरियो भने चाहिँ फेरि विपरीत फल पनि हुन सक्छ। त्यो कुरा चाहिँ हजुरहरूले विचार गर्नुपर्छ भने आज हजुरहरूले कुनै पनि किसिमका शत्रु वाद विवाद झै झगडाहरू चलेका छन्, मुद्दा मामिलामा धाइरहनु परेको छ भने हजुरहरूका लागि आजको दिन राम्रो हो। आज न्यायिक पक्ष हजुरको पक्षमा हुन सक्छ भन्ने दिन हो भने हजुरहरूले आज अर्को कुरा ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हजुरहरूले आफ्नो व्यवहारमा क्लियरिटी ल्याउनुपर्छ, क्लियर हुनुपर्छ। त्यो होइन अब दोधार, अब यो गर्ने हो कि होइन कि, यस्तो हुँदैन। तपाईँ जे काम गर्दै हुनुहुन्छ अत्यन्त स्पष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले काममा आएका चुनौतीहरूलाई हल गरेर अगाडि बढे, आँटे ताकेका कार्यमा सफलता मिल्छ भन्ने दिन हो भने प्रवासमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ भने स्वास्थ्यमा केही समस्याहरू आएको थियो, केही झन्झटहरू थियो भने स्वास्थ्यमा क्रमिक रूपमा हजुरहरूलाई लाभ हुँदै जानेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूले कहीँ विशेष पारमार्थिक कामहरू गर्न सक्नुहुन्छ, साहसिलो काम गर्न सक्नुहुन्छ, जसले तपाईँलाई भविष्यमा गएर त्यसले लाभ दिइरहन्छ भन्ने दिन हो भने आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। अझ हजुरहरू आज यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा सहज हुनेछ, यात्रा आरामदायी हुनेछ भन्ने दिन हो भने हजुरहरूले आज भविष्यलाई सम्झेर कहीँ कतै जग बसाउने लगानी गर्ने दिन हो भने आज हजुरहरूले कहीँ कतै बोल्दै गर्दाखेरि धेरै विचार गरेर बोल्नु, संयमतापूर्वक बोल्नु भनेर देखिएको छ भने आज हजुरहरूमा नयाँ सोच विचारको विकास हुन्छ हैन। आज तपाईँको चाहिँ विचारको प्रभाव रहन्छ, तपाईँका प्रशंसकहरू बढ्दै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आज कर्मचारी वर्गहरूले आज आफ्नो उन्नति प्रगति गर्न सक्नुहुन्छ, केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन कर्मचारी वर्गका लागि रहेको छ भने राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज कर्मिक रूपमा कहीँ कतैबाट लाभ लिन सक्नुहुन्छ। जनताको पनि सपोर्ट मिल्छ हैन, अब राज्यको पनि सपोर्ट मिल्छ। हजुरहरूले चाहिँ आफ्नो चाहिँ काममा आएका समस्या विघ्न बाधाहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आज ज्ञानगुणका कुराहरू सिक्न सक्ने आज केही अवसरहरू प्राप्त हुन्छ अथवा भनौँ आज हजुरहरूले कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज अलिकति व्यस्तता बढ्न सक्छ। भने आज हजुरहरूले आतिथ्यपूर्ण सम्मान अरूलाई गर्नुपर्छ र आफूले पनि कहीँबाट आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि दिन राम्रो छ। तपाईँहरूका लागि एउटा आनन्दको वातावरण तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। आज हजुरहरू घरबाट निस्किँदै गर्दाखेरि अथवा दैनिक काम कार्यहरू गर्दै गर्दाखेरि घरमै रहे पनि अलिकति हजुरहरूले सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हो। भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता गौरी रहनु भएको छ। ओम गौर्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट पञ्चम स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। पञ्चम स्थाने कार्यनाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूले विशेष गरेर आफूले पहिलादेखि गर्दै आएका कामहरू, पहिलादेखि खट्दै आएका कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरूले नयाँ काम सुरु गर्नका लागि भने त्यति राम्रो दिन होइन। बरु एक दुई दिन पर्खिएर राम्रो समयमा गर्दा लाभ प्राप्त गर्न सकिन्छ। आज चाहिँ आत्तिनु हुँदैन। आज कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि एक दुई दिन पर्खिएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूको अलिकति मनमा केही कुराहरू खेल्न सक्छन्, काममा पनि सामान्य रूपमा केही विघ्न बाधाहरू आउन सक्छन्। तपाईँहरू आत्तिनु हुँदैन। एकचोटि भएन भनेर आत्तिनु हुँदैन, बरु दोहोऱ्याएर गर्ने, तेर्याएर गर्ने, ढिलै भए पनि सफलता मिल्छ, सफलता नै नमिल्ने होइन, कामै नबन्ने दिन होइन, तर अलिकति सङ्घर्ष गर्नुपर्छ। आफू चाहिँ जुन किसिमको चाहिँ सोचले आइएको छ त्यतिले मात्र पुग्दैन, अलि मेहनत बढाउनुपर्छ भन्ने दिन चाहिँ पक्कै पनि हजुरहरूका लागि हो। आज हजुरहरू जति पनि अभिभावक वर्गहरू हुनुहुन्छ उहाँहरूलाई घर परिवारमा विशेष गरेर सन्तानले सन्तुष्टि दिलाउने छन् भन्ने दिन हो भने आज सन्तानका लागि अलिकति तपाईँहरू खट्नुपर्छ भन्ने दिन पनि हो। आर्थिक स्थिति मजबुत गराउनका निमित्त हजुरहरूले प्रयत्न गर्दै अगाडि बढ्नुपर्छ होइन। आज अनावश्यक खर्चहरू हुन सक्छन्, अलिकति खर्चमा कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरू विशेष गरेर सूक्ष्म अनुसन्धानमा लाग्नुभयो भने त्यसबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज विद्यार्थीवर्गहरूका लागि आज आफ्नो क्षमता प्रदर्शन गरेर हजुरहरूले आज धेरैको मन जित्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू भित्र भएको भावुकता आज व्यवहारमा देख्न पाइनेछ। तपाईँ कसैको व्यवहारले अथवा कुनै व्यक्तिबाट तपाईँ अत्यन्तै भावुक हुन सक्नुहुन्छ भन्ने दिन हो। आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा अलि बढी फोकस गर्नुपर्छ। आज अरूको काममा भन्दा पनि आफ्नै काममा अलि बढी फोकस गरियो भने राम्रो हुन्छ। दैनिक काम धन्दामा आएका समस्याहरूलाई हल गर्ने तपाईँहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरू जोसका साथमा अगाडि बढ्नुपर्छ। शरीर चाहिँ एक्टिभ राख्नुपर्छ होइन, आलस्य नआउने होइन, तर आलस्य त आउँछ, तर तपाईँले आलस्यलाई पनि जितेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब आलस्य गर्न थालियो, हो आज भयो भोलि गर्छु भन्न थालियो भने त फेरि लाभ हुँदैन, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। आज अलिकति घरियासी काम धन्दाहरूमा हजुरहरू बढी व्यस्त हुनुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो भने स्वास्थ्यमा पनि केही समस्या आउन सक्छ भन्ने दिन भएको कारणले स्वास्थ्यप्रति सजग रहँदै अगाडि बढ्नुपर्छ। खानपानमा धेरै विचार गर्नुपर्छ, यात्रामा विचार गर्नुपर्छ होइन। यात्रामा विचारै गरिएन भने फेरि आफ्ना चाहिँ वस्तु चिजहरू हराउन सक्छन् है, कहीँ कतैबाट चाहिँ कसैले चाहिँ तपाईँलाई धोका दिन सक्छ भन्ने दिन हो।
भने आज हजुरहरूले विशेष गरेर आफ्नो इज्जतको ख्याल गर्नुपर्छ। अब इज्जतको ख्याल गरिएन भने फेरि भोलि गएर थैया भन्नु बाहेक अरू केही हजुरहरूका लागि रहँदैन। बोल्दा विचार गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने प्रवासमा रहेका जनहरूका लागि आज सामान्य रहेको छ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि कहीँ कतै नेतृत्व मिल्न सक्छ, तर तपाईहरू नेतृत्वबाट पछाडि हट्नुहुन्छ कि भन्ने डर पनि कता कता छ। त्यसले गर्दा नेतृत्वबाट पछाडि हट्नु हुँदैन। हजुरहरू नेतृत्वको साथ अगाडि बढेमा लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अर्को ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि आज शरीरको बल लगाएर केही हुँदैन, आज बुद्धिको बल लगाएर अगाडि बढियो भने लाभ हुन्छ। अब होइन, अब चाहिँ शरीरै लगाएर गर्छु भनेर अब थाल्नुभयो भने चाहिँ झन् तपाईलाई समस्या थपिन्छ भन्ने दिन हो। भने आज हजुरहरूले आफ्ना कमी कमजोरीहरू, आफूमा भएका केही गल्तीहरूलाई, विगतका कुराहरूलाई सम्झिएर मम भन्दै आफूलाई चाहिँ सुधार्ने प्रयत्न गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कुसङ्गतबाट आज बस्नुपर्छ, हल्लाको पछाडि लाग्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम छ, सोचे जस्तो फल नमिल्न सक्छ, जसले गर्दा श्रमिक वर्गहरूका लागि अलिकति निराशा आउन सक्छ भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज अलिकति झन्झट बेर्नुपर्छ, अलिकति आलोचित हुनुपर्छ कि भन्ने दिन हो। दैनिक काम कार्यको थालनी गर्दै जाँदाखेरि हजुरहरूले विशेष गरेर गुलाबी रङको प्रयोग गर्नुभयो भने अति राम्रो हुन्छ भने आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्दा राम्रो हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता माता देउराली रहनु भएको छ। ओम देउरालै नमः यो मन्त्र कम्तीमा 27 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट चतुर्थ स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरू काममा अगाडि बढ्दै गर्दाखेरि केही विघ्न बाधाहरू आउन सक्छन्। हजुरहरू आज त्यस्ता आफ्नो काममा आएका समस्याहरूलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने हजुरहरूले आज नयाँ काम सुरु गर्न चाहिँ कतै अगाडि बढ्दै हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्योभन्दा पनि बरु पुरानै कामहरूलाई चाहिँ अगाडि बढाउँदा लाभ हुन्छ। नयाँ कामका लागि दिन त्यति राम्रो छैन, अनुकूल छैन, बरु एक दुई दिन पर्खिएर शुभ समयको विचार गरेर त्यसमा गर्नुभयो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा प्रवासमा रहेका जनहरूले विशेष रूपमा भन्यो भने हजुरहरूले केही हदसम्म लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरूले तपाईहरूलाई हौसला दिन्छन् भन्ने दिन हो भने तर कता कता पेटसँग सम्बन्धित समस्या आउँछ कि, अलिकति पेट गडबड हुन्छ कि भन्ने कुरा देखिएको कारणले खानपानमा हजुरहरू सबैले आज विचार गर्नुपर्छ। खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। आजको दिनमा विशेष गरेर हजुरहरूको अलिकति मन विचलित हुन सक्छ। विभिन्न किसिमका कुराहरू मनमा खेल्न सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, होइन, के गर्दा ठिक हुने हो, के गर्दा बेठिक हुने हो, यो सबै कुराहरूले अलिकति तपाईहरूलाई दुविधामा पार्न सक्छ, मन विचलित हुन सक्छ भन्ने दिन हो। हुन त आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू प्राप्त हुन सक्छन्। अवसरलाई चिनेर तपाईँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यहाँ अर्काको आश गरेर, अरूको भर परेर, अर्काको विश्वास गरेर अगाडि बढ्न थालियो भने चाहिँ काम झन बिग्रिन सक्छ, त्यसमा समस्या आउन सक्छ भन्ने दिन भएको कारणले आज अरूको आश गर्ने, भर पर्ने, विश्वास गर्ने भन्दा पनि आफैले आफ्नो काममा अलि बढी खटियो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। यो भन्दै गर्दाखेरि आज अरूको विश्वासै नपर्नुहोस्, होइन, भरै नपर्नुहोस् भने होइन, तर चाहिँ विश्वास त गर्नुहोस्, तर कस्तो व्यक्तिलाई गर्दैछु भन्ने कुरा चाहिँ 10 पटक मात्रै सोचेर गर्नुहोस् भन्ने दिन हो। आज हजुरहरूको चाहिँ अलिकति काममा चाहिँ धेरै व्यस्तता बढ्दै जान्छ कि, शरीर कता कता चाहिँ थाकेको महसुस हुन्छ कि भन्ने दिन हो। आज हजुरहरूका प्रतिस्पर्धीहरू धेरै हुनेछन्। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने जुन तरिकाले तपाईँ हिजो अस्तिदेखि लगाइरहनु भएको छ त्यसले हुँदैन, त्यतिले मात्र पुग्दैन, त्योभन्दा पनि अझ मेहनत गर्नुपर्छ। मेहनत गरियो भने बल्ल लाभ हुन्छ, होइन भने त फेरि त्यसको विपरीत फल मिल्न सक्छ भन्ने दिन हो।
आज हजुरहरू अलिकति उत्याउलोपन देखाउनुहुन्छ कि अलि उत्याउलो बन्नुहुन्छ कि भन्ने दिन भएको कारणले आफ्नो रिस राग हैन आवेग कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। उत्तेजनामाथि संयमित हुनुपर्छ, बोल्दाखेरि विचार पुर्याउनुपर्छ, बाणीमा संयमता अपनाइएन भने फेरि दुःख पाइन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि सजग रहनुपर्छ। यात्रामा वस्तु हराउन सक्ने, चोरी हुन सक्ने सँगै कहीँ कतैबाट हजुरहरूलाई चोटपटक पनि लाग्न सक्छ कि भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरू कहीँ कतै छलफल गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँले निर्णय दिनुपर्ने ठाउँमा हुनुहुन्छ भने शीघ्र निर्णय नलिनुहोला। आत्तिनुपर्ने काम छैन, आत्तियो भने काम बिग्रियो, आत्तियो त बिग्रियो, यो कुरा बुझ्नुहोला। त्यो भएको कारणले विस्तारपूर्वक बोल्ने, बिस्तारै सोचेर चाहिँ अरूलाई निर्णय दिने काम गरेर अगाडि बढ्नुपर्छ। कृषक वर्गहरूका लागि आजको दिन मध्यम किसिमको छ। पशुपालनमा रहेका जनहरूका लागि सामान्य केही समस्याहरू नआउलान् भन्न सकिँदैन। हजुरहरूले आफ्ना समस्याहरूलाई समाधान गर्नका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज अलिकति खर्चिलो समय पनि हो। खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक खर्चहरू बन्न सक्छन्, त्यसमा चाहिँ हजुरहरूले सचेत रहँदै अगाडि बढ्नुपर्छ। शिक्षामा रहने जनहरू भनौँ अथवा विद्यार्थी जनहरू पनि आज अलि मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले धार्मिक क्षेत्रपट्टिको रुचि, सामाजिक क्षेत्रपट्टिको रुचि तपाईँहरूको चाहिँ रहन सक्छ। त्यतापट्टि रहेर काम गर्ने जनहरू, सामाजिक सेवामा रहने जनहरूले आज मान सम्मान बटुल्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दै गर्दाखेरि विशेष गरेर हजुरहरूले हरियो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ, राम्रो हुन्छ भन्ने दिन हो भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान कृष्ण हुनुहुन्छ। ओम कृष्णाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 45% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट तृतीय स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। तृतीय स्थाने द्रव्यलाभम भन्ने चन्द्रमाको कृष्ण पक्षीय ग्रह गोचरको फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरूले आफ्ना इप्सित कामनाहरू पुरा गर्नको निमित्त अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले आँटे ताकेका क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन आज हजुरहरूको काममा अलिकति व्यस्तता बन्न सक्छ, दौडधुप चाहिँ अलिक गर्नै पर्छ भन्ने दिन हो। तर पनि दौडधुप गर्नुपर्छ भनेर चाहिँ आत्तिनु हुँदैन, काममा चाहिँ सफलता मिल्छ। तपाईँहरूले आजको लागि मात्रै भन्दा पनि भविष्यको लागि सम्झिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसरहरू प्राप्त हुन सक्छ हैन। कहीँ कतै त्यस्तो अवसर प्राप्त भयो भने त्यस्तो अवसरबाट पछाडि हट्नु हुँदैन। यस्ता अवसरहरू बारम्बार नआउन पनि सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने दाजुभाइ दिदीबहिनीहरूसँग आज हजुरहरूको चाहिँ केही खटपटहरू थियो, मनोमालिन्य थियो भने सम्बन्ध सुधार हुँदै जान्छ। सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरू तपाईँहरूले चाहिँ गर्नुहुन्छ भने त्यहाँबाट कर्मिक रूपमा हजुरहरूले लाभ लिन सक्नुहुन्छ। आज आकस्मिक रूपमा हजुरहरूलाई केही चिजहरू प्राप्त हुन सक्छ है भन्ने दिन हो भने आज उपहार पुरस्कारहरू पनि प्राप्त हुन सक्नेछ। विशेष गरेर राज्य पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ अथवा राज्य पक्षसँग सम्बन्धित रहेका काममा चाहिँ तपाईँहरू खट्नुहुन्छ भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ। हजुरहरूलाई केही अवसरहरू मिल्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले सानातिना काम गरेर पनि मान सम्मान लिन सक्नुहुन्छ, आतिथ्यपूर्ण सम्मान प्राप्त हुन्छ। छोटा मोटा यात्राहरू हजुरका रहिरहन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा विशेष गरेर हजुरहरूले आफ्नो काम त छँदैछ, आफ्नो कामको साथसाथै अरूको काममा खट्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो भने आज अरूको हो कसैको जिम्मेवारी वहन गरेर जिम्मेवारी पुरा गर्नपट्टि लाग्नुपर्छ भन्ने दिन हजुरहरूका लागि आउन सक्छ। आज हजुरहरूले कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, केही नयाँ वस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, हजुरहरूले गर्न सक्नुहुन्छ। आज हजुरहरूले विशेष गरेर आफ्नो पार्टनरको चाहिँ इच्छा अनुरूप काम गर्नुपर्छ। केही काम गर्दै हुनुहुन्छ भने आफ्नो पार्टनर जीवन साथीको चाहिँ सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन राम्रो रहेको छ। आज बोलीको प्रभाव रहनेछ। तपाईँको विशेष गरेर विपरीत लिङ्गीय पात्रप्रति तपाईँको आकर्षण बढ्छ भन्ने दिन हो भने प्रवासमा रहेका जनहरूका लागि समय राम्रो रहेको छ। तपाईँहरूले पनि खुसी प्राप्त गर्न सक्नुहुन्छ, शरीर हल्का भएको महसुस गर्न सक्नुहुन्छ। काममा व्यस्तता हुन्छ तर शरीर थाकेको चाहिँ तपाईँहरूलाई महसुस हुँदैन, किनकि हरेक क्षेत्रमा चाहिँ तपाईँहरूलाई कहीँ हौसला मिल्छ, कहीँ काम बन्छ, जसले गर्दाखेरि शरीर पनि जति काम गरे पनि हल्का भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने कर्मचारी वर्गहरूका लागि दिन राम्रो छ। आफूले केही कामहरू गरेर आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सक्ने दिन हो। आफ्नो पराक्रम देखाउने दिन हजुरहरूका लागि आज हो। भने राजनीतिक क्षेत्रमा लागेका जनहरूले आज अलिकति नयाँ सोच विचारका साथ अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हो भने खेतीबाली गर्ने जनहरू हुनुहुन्छ अथवा पशुपालनसँग सम्बन्धित, कृषिसँग सम्बन्धित काम गर्नुहुन्छ, भूमिसँग सम्बन्धित कामहरू छन् भने त्यस्ता जनहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। आज हजुरहरू अगाडि बढ्दै गर्दाखेरि विशेष गरेर हजुरहरूले रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ हैन। अब दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्दा राम्रो हुन्छ भन्ने दिन हो भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान भैरव रहनु भएको छ। ओम भैरवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट दोस्रो स्थान यानि कि द्वितीय स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरूले सुरुमै के कुराको ख्याल गर्नुपर्दछ त भन्दा हजुरहरू दैनिक काम कार्यहरू गर्दै हुनुहुन्छ अथवा कहीँ कतै चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन। तपाईँहरू संयमित रहँदै अगाडि बढ्नुपर्छ। बिस्तारै अगाडि बढे लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले सम्बन्धमा केही खटपटहरू थिए, केही काममा पनि केही समस्याहरू थिए भने त्यस्ता पुराना खटपट समस्याहरूलाई सुधार गर्न प्रयत्न गर्नुपर्छ। सुधार गरेर अगाडि बढ्यो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफन्त कुटुम्बजनहरूसँग सामान्य रूपमा तपाईँहरूको मनोमालिन्य रहन सक्छ हैन। केही कुरामा चाहिँ तपाईँहरूको चाहिँ तर्क वितर्क रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज मन कता कता विचलित हुन सक्छ हैन। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दा ठिक हुने हो, के गर्दा चाहिँ बेठिक हुने हो भन्ने कुराको चाहिँ दुविधा रहन सक्छ। तपाईँहरू त्यस्तो दुविधामा रहन भन्दा पनि एउटा मात्र कुरामा फोकस रहेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज काम गर्दै जाँदाखेरि बीचबीचमा विभिन्न किसिमका समस्याहरू आउँछन् हैन, मन पनि भ्रमित हुन्छ, अवसरहरू धेरै आउँछन्, तर अवसर चिन्न सकिँदैन कि, किनकि सबै अवसर हेर्दाखेरि राम्रा छन्, अब कता भन्ने कता भन्ने, किनकि 10वटा अवसर आयो भन्दैमा 10वटैमा लागेर त लाभ हुँदैन। हामीहरू त एउटा कुरामा फोकस गरियो भने न राम्रो हुन्छ। तपाईँको कारणले आज मन अलिकति भ्रमित हुन्छ कि भन्ने दिन हो। हजुरहरूले आज आफूभन्दा उच्च व्यक्तिहरूसँग सरसल्लाह लिनुपर्छ, उच्च व्यक्तिको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ, तब मात्र राम्रो हुन्छ भन्ने दिन हो भने आज विदेशमा रहेका जनहरूका लागि पनि सामान्य भन्दा अलि मेहनत गर्नुपर्छ हैन। आज हजुरहरूलाई सामान्य दौडधुप रहन सक्छ भन्ने दिन हो भने आज हजुरहरूले कहीँ कतै पार्टनरमा चाहिँ मिलेर केही कामहरू गर्नुभएको थियो हैन, साझेदारी पेसा व्यवसायहरू छन् भने त्यहाँबाट भने जस्तो नहुन सक्छ भन्ने दिन हो भने आज हजुरहरूले जुन किसिमले चाहिँ साथीभाइ इष्टमित्रहरूबाट एउटा चाहिँ सहयोगको आशा हजुरहरूले गर्नुभएको थियो त्यही अनुरूपको सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्न कि, त्यसैले गर्दाखेरि अलिकति निराशा आउँछ कि खिन्नता आउँछ कि भन्ने दिन हजुरहरूका लागि हो। आज परिवारमा विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन्, ती समस्याहरूलाई हल गर्न प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि भने आज हजुरहरूले परिवारका सदस्यहरूलाई खुसी गराउनका निमित्त, उनीहरूको चाहना परिपूर्ति गराइदिनका निमित्त धेरै प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट हजुरहरूले सामान्य लाभ लिन सक्नुहुन्छ, त्यहाँनिर पनि तपाईँले अलिकति फोकस गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने विद्यार्थी वर्गहरूले आज केही हदसम्म लाभ लिन सक्छन्, तर खेलचारी गर्ने होइन, अब पढ्दै नपढ्ने, मेहनतै नगर्ने गर्न थाल्यो भने फेरि सामान्य भन्दा समय विपरीत रहन सक्छ भन्ने दिन हो।
आज हजुरहरूले आफ्नो ज्ञान सिपको सही ठाउँमा सही समयमा सदुपयोग गरियो भने लाभ मिल्छ। अब त्यो कुरा विचार गरिएन भने चाहिँ हानि हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सामान्य रूपमा मनमा विभिन्न किसिमका डर तरासहरू हजुरहरूलाई रहन सक्छन्। राजनीतिक क्षेत्रमा रहेका जनहरू, कर्मचारी वर्गहरू धेरै सतर्क रहनुपर्छ हैन। आज आफूले चाहिँ गर्दै नगरेको गल्तीको चाहिँ भागीदार बन्नुपर्छ कि दण्ड सजाय भोग्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ कतै चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज नगर्नु होला, सकेसम्म नगर्नुहोस् हैन, किनकि दिन राम्रो छैन। बरु एक दुई दिन पर्खिएर शुभ समय राम्रो समयमा गर्नुभयो भने लाभ हुन्छ। तर आजै तपाईँहरू आत्तिएर चाहिँ गर्न थाल्नुभयो भने फेरि उल्टो फल मिल्न सक्छ। भने आज हजुरहरूले नयाँ चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने त्यसका लागि पनि दिन राम्रो छैन। एक दुई दिन पछाडि बरु शुभ समयमा किन्दा ठिक हुन्छ। आज हजुरहरूले विशेष गरेर आफ्नो धन, धर्म र भाग्यको वृद्धिका निमित्त दिन दुखी असहाय गरिब गुरुबाहरूको चाहिँ सेवा गर्नुपर्छ। उनीहरूको सेवा गर्नुभयो, उनीहरूको चाहिँ सहयोग गर्नुभयो भने हजुरहरूलाई उनीहरूको आशीर्वाद मिल्छ, उनीहरूबाट लाभ हुन्छ भन्ने दिन हो। भने सामाजिक क्षेत्रमा विशेष रूपमा चाहिँ सक्रिय रहने अभियन्ताहरू छन् अथवा धार्मिक क्षेत्रमा सक्रिय रहने जनहरूले केही लाभ लिन सक्छन्, केही हदसम्म मान सम्मानहरू प्राप्त गर्न सक्छन् भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज सामान्य खटपटहरू रहन सक्छ कि भन्ने दिन हो। आज बाढीमा धेरै संयमता अपनाउनु पर्छ। हजुरहरूले भन्दाखेरि अरूलाई राम्रै भन्नुभएको हुन्छ, अरूका लागि हजुरहरूले राम्रै सोचेर काम गर्नुहुन्छ, तर तपाईँले जसलाई राम्रो सोचेर काम गर्नुभएको हुन्छ उसैले विपरीत बुझिदिन्छ हैन, उसैले चाहिँ तपाईँलाई चाहिँ नराम्रो बुझ्छ भन्ने दिन भएको कारणले बाणीमा लगाम लगाउँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज दैनिक काम कार्यको थालनी गर्दै गर्दा अगाडि बढ्दै गर्दाखेरि हजुरहरूले विशेष गरेर पहेँलो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दाखेरि लाभ हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता रहनु भएको छ माता भगवती। ओम श्री भगवती देव्यै नमः भन्ने यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
क्याप्रिकन, मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमाको ग्रह गोचर रहेको छ। स्वक्षेत्रे अन्नलाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरूले गर्दै आउनुभएका भन्दै आउनुभएका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ लिन सक्नुहुन्छ। यो क्षेत्रमा आएका समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने शरीरमा केही अस्वस्थता थियो, केही तनावहरू, केही परिबन्धमा फस्नु भएको थियो भने तपाईँहरूको स्वास्थ्यमा क्रमिक रूपमा लाभ हुँदै जान्छ हैन, तनावहरू पनि कम हुँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले प्रतिस्पर्धा गरे पनि तपाईँहरूको प्रतिस्पर्धा उपलब्धिमूलक हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। हजुरहरू अलिकति आफ्नो काममा चाहिँ फोकस गरेर अगाडि बढ्ने हो भने आफूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आज हजुरहरूले भरपूर मात्रामा साथीभाइ इष्टमित्रहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारले तपाईँहरूलाई पूर्ण रूपमा समर्थन गर्छन्, त्यसले गर्दाखेरि आफूले सोचे जस्तो फल प्राप्त हुन्छ, जसले गर्दाखेरि मन प्रसन्न हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज हजुरहरूलाई कहीँ कतैबाट जिम्मेवारीहरू थपिन सक्छ, अलिकति आफूले चाहिँ जिम्मेवारी थपिएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको राम रमाइलो घुमफिर भ्रमण हैन मनोरञ्जनका विषयमा मन जानेछ। अलिकति मन चाहिँ चञ्चल रहन सक्छ हैन, कहाँ जाउँ कसो गरौँ के गर्दा ठिक हुने हो भन्ने जस्ता कुराहरू चाहिँ तपाईँको मनमा रहन सक्छन्। तपाईँहरू धैर्य रहेर नआत्तिकन अगाडि बढेमा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। महत्त्वपूर्ण कार्यमा खट्दाखेरि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू लगनशीलताका साथ अगाडि बढ्ने हो भने लाभ लिन सकिन्छ हैन, आफ्नो चाहिँ नियम अनुशासनमा चाहिँ रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज अनावश्यक रूपमा कहीँ कतै खर्च बढ्छ कि हैन, आफूले सोचेभन्दा अलिकति विपरीत किसिमले चाहिँ खर्चको चाहिँ दायरा बढ्छ कि भन्ने दिन भएको कारणले खर्चमा भने कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। यात्रा आज हजुरहरूका लागि सामान्य रहेको छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ भन्ने दिन हो भने आज हजुरहरू अलिकति व्यवहारिक बन्नुपर्छ, हेलचक्राइ गरेर हुँदैन, व्यवहारिक बन्नुपर्छ। व्यवहारिक बनियो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। नयाँ काम सुरु गर्नका निमित्त कहीँ लगानी गर्नका लागि दिन अनुकूल छ, हजुरहरूले गर्न सक्नुहुन्छ। अझ नयाँ काम भन्दा पनि आज हजुरहरूले पुरानै कामहरूलाई अगाडि बढाउने हो भने लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आज सामान्य दिन रहेको छ, त्यति धेरै राम्रो पनि होइन, त्यसरी चाहिँ नराम्रो हुने पनि होइन, सामान्य किसिमको दिन हो। आज हजुरहरूको काममा चाहिँ अलिकति व्यस्तता बढ्दै जान्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूले एकअर्काको भावनाको कदर गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ। अब एकअर्काले चाहिँ कसैको चाहिँ कुरै सुन्न चाहन्न, बोली नै सुन्न चाहन्न भने त फेरि सम्बन्ध बिग्रिन्छ कि भन्ने दिन हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। खेलकुद क्षेत्रमा रहेका जनहरूले अलिकति सक्रिय रहेर अगाडि बढ्नुपर्छ, सक्रिय भए लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने कृषक वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ भने पशुपालनमा रहेका जनहरूले केही समस्याहरू आएका थिए भने समस्याहरूलाई हल गर्ने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो रिस राग आवेगमा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हो भने हजुरहरूले आज दैनिक काम कार्यको थालनी गर्दै गर्दाखेरि हजुरहरूले आजको दिनमा विशेष गरेर सिन्दुरे रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने लाभ हुन्छ भने दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्दा राम्रो हुन्छ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 7, शुभ राशि स्वामी रहेको छ शनि, शुभ रङ रहेको छ हजुरहरूका लागि सिन्दुरे, शुभ दिशा पूर्व। आजका इष्टदेवता रहनु भएको छ माता सुपा देउराली। ओम श्री सुपा देउरालै नमः यो मन्त्र कम्तीमा हजुरहरूले 9 पटक जपेर अगाडि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट द्वादश स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरू दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा अलिकति बढी फोकस गर्नुपर्छ। यहाँ चाहिँ केही समस्याहरू आउन सक्छन्। आएका समस्याहरूलाई तत्काल हल गर्ने प्रयत्न गर्दै अगाडि बढेमा लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दैनिक काम धन्दाहरू गर्दै जाँदाखेरि भनौँ अथवा कहीँ कतै खट्दै गर्दाखेरि विभिन्न किसिमका बाधा अर्चनहरू आउन सक्छन्। त्यस्ता बाधा अर्चनहरू आयो भनेर आत्तिनु हुँदैन। ती बाधा अर्चनहरूसँग तपाईँहरू चाहिँ सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ। आज हजुरहरू नआत्तिकन धैर्य भएर अगाडि बढे लाभ मिल्छ भन्ने दिन हो भने आज हजुरहरूले विशेष गरेर ठुल्ठुला आशा आकांक्षाहरूलाई त्याग्नुपर्छ भन्ने दिन हो। आज आफ्नै सबैभन्दा विश्वास गरेका मान्छेहरूले तपाईँहरूलाई झुक्काइदिन सक्छन्, होइन, फसाउन सक्छन्, ठग्न सक्छन् भन्ने दिन भएको कारणले सबैलाई विश्वास गरिहाल्ने, सबैको भर पर्ने, अर्काको आशा गर्न थालियो भने चाहिँ आफै समस्यामा परिन्छ। अर्काको विश्वास भर आशा नगर्नु भन्ने दिन हजुरहरूका लागि हो। यो भन्दै गर्दाखेरि कसैको पनि भर नपर्नु, कसैको आशा नगर्नु, कसैको विश्वास नगर्नु भन्ने होइन। तर मैले कस्तो मानिसको आशा गर्दैछु, कस्तो मानिसलाई मैले काम अराइरहेको छु, भर परेको छु, कस्तो मानिसको चाहिँ मैले विश्वास गरिरहेको छु भन्ने कुरा विचार गरिएन भने चाहिँ फेरि फलप खाइन्छ भन्ने दिन हो। यो कुरामा चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ। आज आफूले भने जस्तो फल नमिल्न सक्छ, जसले गर्दाखेरि अलिकति निराशा तपाईँहरूलाई रहन सक्छ। काम गर्दै जाँदाखेरि जिम्मेवारी तपाईँहरूमा चाहिँ बढ्छ। हुन त आज हजुरहरूले पारिवारिक समस्याहरूलाई हल गर्न प्रयत्न गर्नुपर्छ, परिवारलाई खुसी दिन प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूको आय आम्दानी भन्दा पनि खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक खर्चहरू बढ्न सक्छ, उपचार खर्चहरू वृद्धि हुन सक्छ भन्ने दिन भएको कारणले खर्चमा हजुरहरू आफैले कन्ट्रोल गर्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। आजको दिनमा हजुरहरूले कहीँ कतै चाहिँ नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म नगर्नु होला, किनकि आजको दिन त्यति राम्रो छैन। बरु एक दुई दिन पछाडि गर्नुभयो भने लाभ हुन सक्छ।
आज नआत्तिनु होला, एक दुई दिन ढिला भएर केही हुँदैन, त्यो किसिमले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज विद्यार्थी वर्गहरूले आफूमा जे छ त्यही ज्ञान गुणलाई चाहिँ प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। आज अलिकति बढी मेहनत गर्नुपर्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने हजुरहरू जुन किसिमको चाहिँ हिजो अस्तिको तयारी थियो त्यही अनुसारले अगाडि बढेर चाहिँ लाभ हुँदैन। आज हजुरहरूले अलि बढी मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रामा सजग रहनुपर्छ। आफ्नो वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने हुन सक्छ। घरमा पनि आफ्नो चाहिँ वस्तुको चाहिँ ताला चापेर चाहिँ आफूले पक्का गरेको हुनुपर्छ, होइन भने वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हो। आज कोही कतैबाट चोटपटक लाग्न सक्छ कि भन्ने दिन भएको कारणले बाटोमा हिँड्दै हुनुहुन्छ, आफूले ड्राइभिङ गर्नुहुन्छ, सवारी साधन होइन चलाउनुहुन्छ भनौँ, अथवा यात्रामा तपाईँहरू त्यस्तै किसिमको चाहिँ कठिन यात्राहरू गर्दै हुनुहुन्छ, सुरक्षाका क्षेत्रमा काम गर्नुहुन्छ, त्यस्तै कठिन कार्यमा काम तपाईँ चाहिँ लाग्नु भएको छ, उद्योग धन्दाहरूमा चाहिँ तपाईँहरूको जोखिमयुक्त क्षेत्रमा हुनुहुन्छ भने शरीरको पनि ख्याल गर्नुपर्छ है। शरीरको ख्याल गरिएन भने फेरि पछि पछुताउनुभन्दा दोस्रो विकल्प हुँदैन भन्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरू पनि भान्सामा काम गर्दा सजग रहनुपर्छ। धारिला वस्तुहरूले तपाईँहरूलाई चाहिँ सताउन सक्छ अथवा कतै चाहिँ आगोले कतैबाट सताउँछ कि भन्ने दिन भएको कारणले आफूले खानाहरू पकाइसके पछाडि राम्रोसँग आगो निभाउने अथवा भनौँ ग्यास चाहिँ तपाईँहरूले चाहिँ बन्द गर्ने इत्यादि गर्ने, धारिला वस्तुहरूलाई जहाँ पायो त्यहाँ चाहिँ नराख्ने होइन, सबै कुरामा अलिकति गृहिणी वर्ग पनि सचेत रहनुपर्छ भने अरू त विशेष रूपमा सचेत रहनै पर्छ। आज हजुरहरूले दैनिक काम कार्यहरूको थालनी गर्दा अथवा हजुरहरूले कुनै विशेष काम गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रजको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ। आज हजुरहरूले कुलपितृको स्मरण गर्नुपर्छ, कुलपितृको शरणमा रहेर चाहिँ काम गर्नुपर्छ भन्ने दिन हो। प्रेममा सामान्य खटपटहरू रहन सक्छन् भने आज विद्यार्थी वर्गहरूले अलिकति कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। बोल्दै गर्दा, हिँड्दै गर्दा, खाँदै गर्दा हरेक क्षेत्रमा सतर्कता अपनाउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज दैनिक काम कार्यको थालनी गर्दै गर्दाखेरि हजुरहरूले अलिकति ध्वासे ध्वासे रङको चाहिँ प्रयोग गरेर अगाडि बढ्नुभयो भने लाभ हुनेछ भने दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्ने, घरबाट निस्कँदा उत्तर दिशाबाट निस्किने गर्दा लाभ हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 7। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 5। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट एकादश स्थान लाभस्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूको मन चङ्गा रहनेछ। आफूले दैनिक रूपमा चाहिँ गर्दै आएका, भन्दै आएका कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने स्वास्थ्यमा केही समस्याहरू थियो, अलिकति केही तनाव, चिन्ता, पीर व्यथाले चाहिँ तपाईँहरूलाई छोपिरहेको थियो भने तनाव पीरबाट चाहिँ मुक्त हुन सक्नुहुन्छ होइन। स्वास्थ्यमा पनि कर्मिक रूपमा तपाईँलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काममा खट्दै जाने हो भने आफूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, इप्सित कामनाहरू पूर्ण हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले पैतृक सम्पत्तिको भोग गर्नुभएको छ अथवा पैतृक सम्पत्तिसँग सम्बन्धित केही समस्याहरू छन् भने समस्यालाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। पैतृक धन सम्पत्तिबाट तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूका आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जान्छन्, आर्थिक स्थिति मजबुत हुन्छ, ब्याङ्क ब्यालेन्स बढाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज कहीँ कतैबाट आकस्मिक रूपमा हजुरहरूलाई केही चिज लाभ हुन सक्छ, आकस्मिक रूपमा तपाईँले सोच्दै नसोचेको मानिसहरूसँग भेटघाट हुन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरू जो जनहरू सामाजिक क्षेत्रमा चाहिँ खट्नुहुन्छ, धार्मिक क्षेत्रमा खट्नुहुन्छ, त्यस्ता जनहरूले सानातिना काम गरेर पनि प्रशंसा बटुल्न सक्नुहुन्छ। आज हजुरहरूले कुनै पारमार्थिक कामहरू गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईँहरूको इज्जत मान सम्मान बढ्दै जान्छ। आज हजुरहरू घर परिवारका सदस्य, आफन्त, इष्टमित्रहरूसँग घुलमिल हुने वातावरण रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो काममा, आफ्नो चाहिँ परिवारमा अथवा सम्बन्धमा आएका खटपटहरूलाई हल गर्नका निमित्त प्रयत्न गर्नुपर्छ। आफूबाट रिसाएका व्यक्तिहरूलाई फकाउन प्रयत्न गर्नुपर्छ, आफूबाट टाढा गएका व्यक्तिलाई नजिक ल्याउन प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूभन्दा अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ। नबनेका कामहरू पनि तपाईँका बन्न सक्छन्। पुराना कामलाई अझ निरन्तरता दिने हो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूको लागि हो। यो भन्दै गर्दाखेरि हजुरहरूले आफ्नो बाणीमा भने कन्ट्रोल गर्नुपर्छ, रिस राग उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हो। अब रिस राग उत्तेजनालाई कन्ट्रोल गरिएन भने फेरि पछि पछुताउनु भन्दा दोस्रो विकल्प चाहिँ रहँदैन, किनकि यो संसारमा न त उत्तेजित भएर मान्छेलाई फाइदा हुन्छ, न त रिसले फाइदा हुन्छ, न त अरूप्रति गरिएको राग होइन, अरूप्रति गरिएको ईर्ष्याले फाइदा हुन्छ। अझ त्यसमा पनि आजको दिनमा त हजुरहरूले गर्नै हुँदैन भन्ने कुरा चाहिँ विचार गर्नुहोला। आज हजुरहरूले विशेष गरेर नयाँ काम सुरु गर्न खोज्नु भएको छ, कहीँ कतै लगानी गर्न खोज्नु भएको छ भने दिन अनुकूल छ, लगानी गर्न सक्नुहुन्छ। दिगो लाभका निमित्त तपाईँले आज कहीँ कतै जग बसाउन सक्नुहुन्छ, कहीँ लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हो। भने आजको दिनमा विशेष गरी राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि राम्रो छ। आज हजुरहरू जति पनि कर्मचारी हुनुहुन्छ, चाहे तपाईँ सरकारी हुनुहोस् चाहे तपाईँ प्राइभेट हुनुहोस् होइन, जुन क्षेत्रमा रहेका कर्मचारीहरूले पनि आज आफ्नो कामको तपाईहरुले आफ्नो कामलाई चाहिँ बढाउन सक्नुहुन्छ, आफ्नो कामबाट अरूलाई प्रभावित पार्न सक्नुहुन्छ भने आज आफूले चाहिँ पदोन्नतिका लागि प्रयत्न गर्नुपर्ने दिन हजुरहरूका लागि। अब पहिलादेखि नै पदोन्नतिका लागि प्रयत्न गरिराख्नु भएको थियो भने आज पदोन्नति हुन सक्छ, सरुवा हुन सक्छ भन्ने दिन हो भने अब आज गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा आरामदायी तपाईँको रहनेछ हैन। हजुरहरूले आज पद प्रतिष्ठा प्राप्तिका निमित्त, इज्जत प्राप्तिका निमित्त आज अरूको सहयोग लिँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले आर्थिक स्थिति मजबुत गराउनका निमित्त आफै खट्नुपर्छ भने कहीँ कतै पैसा फसेको थियो, रोकिएको थियो भने त्यो पैसा उठाउने प्रयत्न गर्दा लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आज ज्ञान बुद्धि विवेकको वृद्धि हुँदै जान्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरूको धार्मिक क्षेत्रमा रुचि बढ्दै जान्छ। धर्म, अध्यात्म, ज्योतिष, वास्तु होइन, ध्यान, योग, ध्यान, ज्ञान जस्ता कुराहरूमा तपाईहरूको चाहिँ रुचि बढ्न सक्छ। धार्मिक गुरुहरूका प्रवचनबाट तपाईँ प्रभावित हुन सक्नुहुन्छ, आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका खटपटहरूलाई समाप्त गर्न सक्नुहुन्छ। आज एकअर्काको भावना बुझेर अगाडि बढ्दा रमाइलो वातावरण सिर्जना हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले विशेष गरेर शरीरको बलभन्दा पनि बुद्धिको बललाई प्रयोग गरेर अगाडि बढ्ने हो भने लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरू अगाडि बढ्दै गर्दाखेरि विशेष गरेर पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु, ओम नमो भगवते वासुदेवाय अथवा ओम विष्णवे नमः यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ। सबैको दिन राम्रो होस्। जय जय श्री राधे, जय जय श्री कृष्ण।